पोखराबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस धादिङमा त्रिशुली नदीमा खसेर दुर्घटना हुँदा एक विदेशी नागरिक सहित हालसम्म 18 जनाको ज्यान गयो, 27 जना यात्रु घाइते। 27 जना घाइतेलाई तत्काल उद्धार गरी विभिन्न अस्पतालमा पठाइयो। घाइते मध्ये केहीको अवस्था गम्भीर। बसमा जम्मा 46 जना यात्रु सवार रहेकोमा हालसम्म 18 जनाको शव निकालिएको धादिङ प्रहरीको भनाई। एक जनाको शव भने च्यापिएको अवस्थामा फेला। सम्भावित अन्य यात्रुको अवस्था र दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन सुरक्षाकर्मीहरू घटनास्थलमा परिचालन।
त्यो केटीहरूसँग त्यो ड्राइभर जिस्काउने, बोल्ने, हँसाउने। केटीले चाहिँ त्यहाँ के भन्छ भने हामीले सिट कहाँ बस्ने भने ड्राइभरले चाहिँ के भन्छ, यहाँ केबिनमा आउनु न, बस्नु पनि आनन्द छ, सुत्नु पनि आनन्द छ, क्यासेट बजाएर मजाले गीत बजाएर सुत्यो भने सिरो कमल छँदैछ, पछाडि त किन बस्ने त मस्केर त्यो केटीले बोलाएर त्यहाँ राख्यो। अनि ट्याक्कै उता खाना 1 बजी खायो होइन, 1 बजी खाना खाएपछि आएपछि त्यहाँबाट आधी घन्टापछि त्यो घटना भयो। म त निदाएकै छैन कि
तपाईँ क्याबिनमा हुनुहुन्थ्यो कि बिचमा कता हुनुहुन्थ्यो? सिट कता हुनुहुन्थ्यो?
त्यो क्याबिनको पछाडि दुईवटा सिटको पछाडि म थिएँ।
क्याबिनको पछाडि।
हजुर, क्याबिनको पछाडि। अनि पुरै तिनीहरू त गफ गर्ने, क्यासेट बजाएर गफ गर्ने, गफ मजाले गफ गर्ने, हाहु गर्ने, आँखाको चाल गर्ने, यता हान्ने उता हान्ने जस्तो गर्ने, स्वाट्टै गाडी त तलतिर।
भनेको उनीहरू गफ गरे, गफमा भुलिरहेको थिए।
गफमा बोलिरहेको थियो, देखेको निदाएकै छैन म त। अरू मान्छे सबै झ्याप्पै खाना खाइसक्यो त, अरू त सबै निदाइसक्यो, म त निदाएकै छैन, निदाएकै छैन म।
अब जस अगाडि बसेका प्यासेन्जरसँग ड्राइभरले गफ गरिरहेको थिए। यता फेरि साउ गाडीको साउ पनि सँगै थिए।
गफ गाडीको सौदा अलिक पछाडि थियो, गाडीको सौले चाहिँ खाना खानेसम्म उता बसभरदेखि खाना खानेसम्म चाहिँ मान्छे हालेको हालेको गऱ्यो उनीहरूले। उतै प्याक भएको थियो, एयरपोर्ट त्यो बसभरमा प्याक भएको थियो। अनि उताबाट एक ठाउँमा हाल्यो, फेरि त्यो एक ठाउँमा हाल्यो, खाना खाने ठाउँमा पनि हाल्यो कि एक ठाउँमा हाल्यो। पुलिसहरू 6-7 जना थियो गस्ती होइन। इन्सपेक्टरले के भन्नु, के गर तिमीहरू नगर गऱ्यो, कमसेकम भित्र त चेक गर्नु पर्दैन, यता मान्छे किन हालेछ, सिटभरि मान्छे, सिटभन्दा बढी मान्छे हाल्यो कि के रहेछ, क्याबिनभित्र के रहेछ भने चेक गर्नु पर्दैन हो कि होइन भन्दा।
गल्लीमा पनि मान्छे बसिरहेको थियो, मुढामा बसेको थियो।
हजुर, मुरामा एउटा मुरामा चाहिँ त्यो एउटा मोटो मोटो केटा बसेको थियो, त्यही गाडीको सौ हो 4जना, 2जना केटा 2जना केटी, 4जना गफ गरेर अनि पुरै त्यो म्युजिक बजाएर केटीहरू यसो त्यो कमल छ नि त्यो बेर्ने, त्यो बेरेर गफ गरेर पुरा म्युजिक बजाएर त्यो त अँध्यारोमा अरू खाना खाएपछि त पछाडिको मान्छे त झ्याप्पै सुत्यो।
अगाडि कतिजना थियो क्याबिनमा? 4जना। जसो उनीहरू गफ गरिरहेको थिए।
म त सुतेकै छैन नि, म त सुतेकै छैन। सट्टै गाडी चाहिँ डाँडबाट तल झऱ्यो, झरेपछि त आधी मान्छे माथि बिरमा अड्क्यो, आधी मान्छे गाडी मुनि अड्क्यो। अनि बचाउ बचाउ आइया उयो भन्छ, कोही रुन्छ। एकजना त मैले एकजना दाइले मैले तानिदिएको बस मुनिबाट, मेरो त यो हातमा त फ्र्याक्चर भएको छ नि, तलबाट तानेर माथि ल्याउनु त आधी 30 15-16 जना माथि, 15-16 जना गाडी मुनि रहेछ।
अश्विन चिन्नुहोस्, यी हुन् ती साहसी युवा। धादिङमा भएको विभत्स बस दुर्घटनाको त्यो निष्पत्त अँध्यारो रात जब त्रिशुलीको सुसावटले धेरैको मुटु कापिरहेको थियो, तब एकजना युवा भने कालसँग डराएनन्। उनी हुन् अरुण थपलिया। जति बेला सारा संसार किनारमा उभिएर निरीह भई हेरिरहेको थियो, यी वीर युवाले आफ्नो ज्यानको बाजी लगाउँदै त्रिशुलीको उर्लाउँदो भेलमा हाम फाले। आफ्नो सानो डुङ्गा लिएर मृत्युसँग पाठे जोरी खेल्दै उनले धेरैको खेलिन लागेको सासमा नयाँ जीवन भरे। आफ्नै ज्यान जोखिममा राखेर अरूको प्राण बचाउनु कुनै सामान्य कुरा होइन। सेना र प्रहरीसँग काँधमा काँध मिलाएर उनले जुन सक्रियता देखाए त्यसले आज मानवता अझै जिउँदो छ भन्ने बलियो प्रमाण दिएको छ।
टाउको साउको सब सध्यो थियो गाडीको मुनि। उहाँ चाहिँ 1 बजेबाट 6 बजेसम्म मुनि राति अड्किनु भयो। उहाँ चाहिँ लास्ट पर्सन। अहिले
त्यहाँ तपाईँ सुरुमा उद्धारमा पुग्दाखेरिको अवस्था के थियो, कस्तो थियो त्यो?
उद्धारमा पुग्दाखेरि त सर त्यहाँनिर बस लड्या थियो, भत्ताभुङ्ग बस थियो, विदेशी पाहुनाहरू कोही रहेछन्, पानीमा डुबिरहेको थियो, कोही कोही पाखामा, कोही ढाड छैन, कसैको टाउको छैन, कसैको खुट्टा छैन, छरिपट्ट त्यहाँ बिहाल अवस्थामा थिए। हेल्प गर्न जाने मान्छे कोही छैन तपाईँको। त्यो अब एकदम एकदम असिलो ठाउँ यो, 100 मिटर जतिको क्लिफ, न यताबाट जान सकिन्छ मान्छे, न उताबाट आउन सकिन्छ। रातिको फेरि अन्धमुष्टि यो कालो रात होइन, एकदम धेरै गाह्रो पर्यो।
तपाईँले कसरी खबर पाउनुभयो सुरुमा जाँदाखेरिको दृश्य भन्नु?
मलाई त मेरो भाइहरूले यहाँनिर राति मेरो घरमै बोलाउन आयो, किनभने मलाई कहिले कहिले यस्तोहरू रेस्क्यु गर्नु पऱ्यो भने मलाई बोलाइराख्थ्यो उनीहरूले। अनि दाइ गाडी झऱ्यो आउनु पऱ्यो भनेर भने, मसँग डुङ्गासुङ्गा घरमै हुन्छ। अनि मैले त्यसरी नै म हराएर आएँ। आउँदाखेरि सशस्त्रलाई भेटेँ, अनि सशस्त्र र हामी भएर सँगसँगै अगाडि।
बिहानको दुर्घटना यहाँबाट भएको थियो। यहाँबाट त्यहाँ पुगेर त्यहाँ ड्रोन उडाउनु जाने।
त्यहाँ ठोकेर बजारेर उहाँ पुग्यो कि मान्छे छलपष्ट भयो क्या। त्यसपछि।
तपाईँ जाँदै गर्दाखेरि मृतक कोही त मरिसक्नु भएको थियो।
हेर्दा हेर्दै 10-12 जनाको त हेर्दा हेर्दै त्यही थलोमै हेर्दा हेर्दै एक त बहिनीको त मलाई साह्रै नै अहिलेदेखि नै कस्तो मन रोएर आउँछ, बिचरा भन्नु गाह्रो हुन्छ कि त्यस्तो अवस्थामा भगवान् कसैले पनि नपरोस् कि त्यस्तो चाहिँ त्यस्तो भएको थियो। हेर्दा हेर्दै के हेर्दा हेर्दै कतिजनाको त हेर्दा हेर्दै म त अहिलेसम्म त्यस्तोमा परेको थिएन, मैले देखेको पनि थिएन, त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भयो।
हजुर।
हेर्दा हेर्दै त्यस्तै भएको थियो।
हेर्दा हेर्दै धेरैजना बित्नुभयो।
हजुर हजुर, बहिनी एउटा बहिनीको त लास्टै माया लाग्यो, नाकबाट मुखबाट पुरै खुन त्यो बगाएर ठाउँको ठाउँमै गयो, यता अलिकति सरेर यता उद्धार गरेर यता ल्याएको ठाउँमै गयो कि। अनि दाईहरू त्यो 2-3 जना दाईहरू पनि त्यस्तै थियो। अनि हामी पुग्दाखेरि 3-4 जना त पुग्दा नै गइसक्नु भएको रहेछ, 3-4 जना त्यस्तै भइरहेको थियो।
तपाईँले जब उद्धार गरेर यहाँ माथि घाइतेहरूलाई माथि ओसार्नु भयो,
माथि त ल्याएन, ओसार्न त हामीले ओसारेनौँ, हामीले कहाँ सक्छ र हामीले ओसारेन, तर यहीँ तल के यहीँ उता त्यो मेन बस झर्ने त उता हो नि त, त्यहाँबाट झरेर यता आउनु ठाउँ त गाह्रो थियो।
ए यहीँ तल चाहिँ ल्याउनु भयो। हजुर
त्यहाँबाट उहाँ तल पुलिस सरहरूले ल्याएर हामीले हेल्प मात्रै गरेको हो, उचाल्ने ल्याउने त उहाँहरूले नै गर्नुभयो हो।
हजुर हजुर। अनि पछि त्यो जो बाँच्नु भएको थियो, घाइते हुनुभएको थियो, उहाँहरूले के भन्नुभयो, कसरी दुर्घटना हुन पुग्यो, के त भन्नुभयो होला?
हजुर, अब मेरो आफन्त फलाना मेरो आफन्त थियो, उहाँ कहाँ जानुभयो, मेरो बुढा खोइ, मेरो बुढाले ल्याइदिनु न भन्नुहुन्थ्यो, कसैले कसैले मेरो आफन्तलाई बचाइदिनु न भन्नुभएको थियो। अब यहाँ यो मेरो यो आफन्त आछ भनेर भन्नुभएको थियो। अनि
अनि दुर्घटना हुनुको कारण के बताउनु भयो कि बताउनु भएन?
एकजना दिदीले चाहिँ त्यही बसभित्रै भएको दिदी हो रे, त्यस्तै 30-35 वर्ष भएको थियो होला, डल्ली डल्ली हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो ड्राइभरको लापरवाही हो, ड्राइभरसँग साथमा 2 जना केटी थियो, जिस्क्याउँदै आइरहेको थियो भन्नुभएको थियो। अब हामीले त सत्य जे देखा त्यही।
अबको क्रममा धादिङ दुर्घटनाका उद्धारकर्मीहरूको भनाइ के छ यो सम्बन्धी प्रसङ्ग। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा अहिलेसम्म ज्यान गुमाउनेको संख्या 19 पुगेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार गए राति धादिङ बेनिघाट रोराङ गाउँपालिकाको चरौदी नजिक भैँसे डाँडा भन्ने स्थानमा ग 2 ख 1231 नम्बरको बस दुर्घटनामा परेको हो। मृतकमध्ये 9 जनाको शनाखत भइसकेको छ। घाइते 25 जना मध्ये ट्रमा सेन्टर काठमाडौँमा 14 जना, नेसनल अस्पताल कलङ्की काठमाडौँमा 10 जना र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 1 जना गरी 25 जनाको उपचार भइरहेको छ। दुर्घटनाकै केही स्थानीय र प्रहरीको सहयोगमा घाइतेको उद्धार गरिएको थियो। अहिले उद्धारमा खटिएका केही उद्धारमा खटिनुभएका नारायण श्रेष्ठको भनाइ छ, म राति 1:10 मोबाइल हेरिरहेको थिएँ। दुर्घटनास्थलको ठिक पारी मेरो ससुराली घर छ। म त्यहीँ थिएँ। एक्कासी ठुलो आवाज आएपछि बस दुर्घटना भएको अनुमान गरेँ। घटनास्थल पुग्यौं। स्थिति भयावह थियो। घाइतेहरू छटपटाइरहेका थिए। भिरमा समेत घाइतेहरू अड्किएका थिए। सुरुमा हामीले भिरमा अड्किएकाहरूलाई नदी किनारको समथर भागमा राख्यौं। बोल्न सक्ने घाइतेहरू छिटो अस्पताल लगिदेऊ भन्दै हुनुहुन्थ्यो। हामीसँग कुनै उपाय थिएन। छटपटिएका र च्यापिएका घाइतेहरूलाई सान्त्वना दिन थाल्यौं। केही यात्रुहरूले बोल्दा बोल्दै ज्यान समेत गुमाउनु भयो।
हेलो साथीहरू, हेर्न सक्नुहुन्छ हिजो राति करिब 1 बजेको टाइममा बेनिघाट रोराङ 7 नम्बरमा यो टर्निङमा भएको दुर्घटना हो। यो चाहिँ पोखराबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटना भएको छ र 28 जना चाहिँ घाइते हुनुहुन्छ भने 18 जनाको चाहिँ निधन भइसकेको छ घटनास्थलमै। हेर्न सक्नुहुन्छ बस चाहिँ देखेको छैन, तल पुगेको छ।